नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सामान्य विवादमै भयो यति ठुलो घटना, ठुलो लफडा भयो। पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता खुल्ला गर्ने एमालेको निर्णय। विराटनगरमा पनि सुकुम्बासीको भयङ्कर प्रदर्शन, शर्मा विरुद्ध 16 उजुरी कसले हाल्यो, यसबारे सब जानकारी। अदालत प्रशासनप्रति नेपाल बारको आपत्ति, आन्दोलनका कार्यक्रम घोषणा। मौलापुर नगरपालिकावासी पनि आन्दोलित। एक जापानी नागरिक अध्यागमन विभागको नियन्त्रणमा। गगन थापालाई विश्वास नगरे पनि आफ्नै वडा सभापतिलाई त विश्वास गर्नुहोस् सभापति शर्मा। र 10-15 वर्षको कुशासनको मूल्य नेपाली समाजले चुकायो, अब सुधारवादी बजेट आउँछ अर्थमन्त्री वाग्ले। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्त्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियाबाटै अवरोध सिर्जना गरेको भन्दै आपत्ति जनाएको छ। बारले अदालत प्रशासनको यस्तो कार्यलाई सामान्यतः न्याय प्रशासनको अभ्यास भन्दै तत्काल अन्त्य गर्न माग गरेको छ। बारका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाद्वारा सोमबार जारी प्रेस विज्ञप्तिमा विगत केही समयदेखि सर्वोच्च अदालतमा दायर भएका संवैधानिक महत्त्वका रिट निवेदनहरू अदालत प्रशासनले दरपिट गरी फर्क्याउने तथा त्यस विरुद्ध परेका निवेदन समेत लामो समयसम्म दर्ता नगरेर न्याय मार्ग अवरुद्ध पारिएको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार नेपालको संविधान न्याय प्रशासन ऐन 2073 तथा सर्वोच्च अदालत नियमावली 2074 को व्यवस्था प्रयोग गर्दै कायमको कायम प्रधान न्यायाधीशले दरपेट विरुद्धको निवेदन दर्ता गर्न आदेश दिएको भए पनि अदालत प्रशासनले उक्त आदेशको समेत पालना नगरेको आरोप लगाइएको छ। नेपाल बारले अदालत प्रशासनको यस्तो रवैयालाई आधारण र अप्राकृतिक भन्दै यसले न्याय प्रशासनको इतिहासमा गम्भीर प्रश्न उठाएको जनाएको छ। साथै अदालतमा विचाराधीन विषयमा संसदमा छलफल गर्न नहुने संवैधानिक व्यवस्था हुँदाहुँदै प्रतिनिधि सभामा उक्त विषयमा भएको बहसप्रति पनि बारले आपत्ति जनाएको छ। बारले संसदमा व्यक्त गरिएका आवेश पीडित र दम्भमा आधारित अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै यस्ता अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउन तथा भविष्यमा पुनः नदोहोरिने व्यवस्था गर्न सभामुख समक्ष अनुरोध गरेको छ। यसैबीच नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। बारले जेठ 5 गते दिउँसो 1:15 बजे बार प्राङ्गणमा लालटिन बालेर अदालत प्रशासनको कार्यशैली विरुद्ध विरोध प्रदर्शन गर्ने जनाएको छ। साथै आगामी दिनमा सल्लाहकार र इकाइबाट प्राप्त सुझावका आधारमा थप कार्यक्रम सार्वजनिक गर्ने उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनः संरचना र पूर्वाधार विस्तार रहेको बताएका छन्। काठमाडौँमा सोमबार आयोजित नेपाल बिजनेस समिटलाई सम्बोधन गर्दै उनले नेपाली जनताले दिएको अभूतपूर्व जनादेशलाई स्वीकार गर्दै वर्तमान सरकारले सुशासन, आर्थिक पुनः संरचना र पूर्वाधार विस्तारलाई मूल प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। अर्थमन्त्री वाग्लेले विगत 10-15 वर्षको कुशासनका कारण नेपाली समाजले ठूलो मूल्य चुकाउनु परेको भन्दै अब मुलुकलाई त्यसबाट मुक्त गराउने दावी गरे। सुशासनको लाभांश नेपाली समाजमा फैल्याउने सरकारको लक्ष्य रहेको बताउँदै वाग्लेले आगामी बजेट सुधारवादी रूपमा आउने स्पष्ट पारे। उनका अनुसार सुशासन प्रवर्धनका लागि संस्थागत तथा कानुनी सुधार, दर्जनौं ऐन संशोधन, सूचना प्रविधि र डिजिटाइजेसनको व्यापक प्रयोग गरिनेछ। ई गभर्नेन्स, सार्वजनिक सेवा प्रवाह र डिजिटल अर्थतन्त्रको आधार निर्माणमा सरकारले प्राथमिकता दिइरहेको छ। नेपालको अर्थतन्त्र विगत 2 दशकमा अत्याधिक रूपमा निर्व्यसनका आधारित बनेकाले अब दिगो आर्थिक वृद्धिका स्रोत निर्माणमा जोड दिनुपर्ने उनको भनाइ छ। आगामी दशकहरूमा रेमिट्यान्समाथिको निर्भरता घटाउँदै स्वच्छ ऊर्जा, डिजिटाइजेसन, पर्यटन, हरित उत्पादन र उच्च मूल्यको कृषिलाई आर्थिक वृद्धिको आधार बनाउने नीति सरकारले दिएको उनले स्पष्ट पारेका छन्। त्यस्तै दर्शकवृन्द, नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुल्ला गर्ने निर्णय गरेको छ।
आज।
सोमबार अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकको पूर्व राष्ट्रपति भण्डारीको सदस्यता खुल्ला गर्ने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। उनका अनुसार सचिवालयको अर्को बैठक जेठ 8 गते बस्नेछ। सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले 11वटा एजेन्डा पेश गरेका थिए। पदाधिकारीको वरीयता, निर्वाचन समीक्षा, सरकारको काम कारबाही, सदस्यता नवीकरण र विस्तार, पदाधिकारीको कार्य विभाजन, संविधान संशोधन कार्यदल गठन, पार्टी कार्यालय भवन निर्माण, केन्द्रीय कार्यालय, नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशन कमिटी गठन, सङ्गठन विभागमा सदस्य मनोनयन र विविध गरी 11वटा एजेन्डा पेश भएका थिए, उपमहासचिव भट्टले भने। त्यस्तै दर्शकवृन्द, सामान्य विवादमै ज्यान मार्ने अपराध घटना यस्तो रहेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 3 थानकोट खरीबोटमा 2 जेठको राति महोत्तरी घर भएका 25 वर्षीय जाकिर मन्सुरीको हत्या भयो। महोत्तरी नै घर भएका अन्दाजी 38 वर्षीय समी मोहम्मदले तरकारी काट्ने चक्कु प्रहार गरी मन्सुरीको हत्या गरेका थिए। चक्कु प्रहारबाट घाइते मन्सुरीलाई उपचारको लागि सत्तुगल स्थित मेडपोइन्ट अस्पतालमा लगिए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार सामान्य घरायसी विवादमै हत्या भएको थियो। प्रहरीका अनुसार सामी र जाकिर भिनाजु र सालो नाता पर्ने व्यक्ति हुन्। दिदी भिनाजुको सम्बन्धका बारेमा विवाद भएपछि भिनाजुले सालोको हत्या गरेका थिए। हत्यासम्म पुग्ने कुनै ठूलो विवाद नै नरहेको प्रहरी अधिकारीहरू बताउँछन्। सामान्य विवादकै कारण सालोको ज्यान गएको प्रहरीको भनाइरहेको छ। सामान्य विवादकै कारण ज्यान गुमाउने जाकिर पहिलो व्यक्ति भने होइनन्। पछिल्लो एक महिना यताको अवस्था हेर्ने हो भने सामान्य विवादमै व्यक्तिको ज्यान लिनेसम्मका अपराधका घटना भएका छन्। नुवाकोटको म्याङ्गङ गाउँपालिका 4 किमताङमा 30 वैशाखमा दुई दाजुभाइको शव फेला पर्यो। किस्ताङ बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङको शव जङ्गलमा फेला परेको थियो। दाजुभाइकै शव किस्ताङ खोलामा ढुङ्गाले थिचेर लुकाइएको अवस्थामा भेटिएको थियो। नुवाकोटका एसपी विपिन रेग्मीका अनुसार 30 वैशाखको बिहान 10 बजे खबर आएपछि खोजतलास गर्दा शव भेटिएको थियो। घटनास्थल नुवाकोट र धादिङको सीमा क्षेत्रमा पर्छ। प्रहरीलाई गोली प्रहार गरेर दाजुभाइको हत्या भएको जानकारी प्रहरी कहाँ आएको थियो। त्यस्तै दर्शकवृन्द, संसदीय सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 16 उजुरी परेका छन्। समितिले उजुरी दिनका लागि तोकेको 10 दिनको समय डाक्टर शर्मा विरुद्ध 16 उजुरी परेका सङ्घीय संसद सचिवालयकी उपसचिव सावित्रा शर्माले जानकारी दिइन्।
संसदीय सुनवाई समितिको वैशाख 25 गते बसेको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। उजुरी दिने समय आजसम्म थियो। समिति सचिवालयले उजुरी दिन हुलाकदेखि इमेलसम्मलाई उपयोग गर्न सकिने व्यवस्था गरेको थियो। सिधै सचिवालयमा पुगेर पत्र मार्फत सुनवाई समितिका सदस्यलाई प्रत्यक्ष भेटेर खामभित्र राखेर र 77वटै जिल्ला प्रशासन कार्यालयबाट उजुरी दिने व्यवस्था गरेको थियो। उजुरी दिँदा भने विषयवस्तुको आधार र कारण स्पष्ट खुलाउन भनिएको थियो। जेठ 5 गते बस्ने सुनवाई समिति बैठकले सबै समिति सदस्यको रोबरमा प्राप्त उजुरी खुल्नेछ। त्यसपछि अध्ययनका लागि सबै सदस्यहरूलाई वितरण गरिनेछ। बाँकी अपडेट अर्को भिडियोमा।